विरोध गर्न दिनुपर्छ। एक दिन यस्तो हुन्छ कि अहिलेको जुग यस्तो छ कि उनले भनेको कुरा सही हो कि होइन तपाईँहरूकै क्यामेराले स्पष्ट पारिदिन्छ, सरकारले बनाउनै पर्दैन। किन सरकार डराएको? त्यसमाथि पनि उनलाई होटलबाट समात्नुपर्ने के काम थियो? उनले न भाषण गरेको थियो, न कुनै रेली निकालेको थियो, न कहीँ गएर सार्वजनिक ठाउँमा बोलेको थियो, न प्रेस मिटै गरेको थियो, होइन? यस्तो गर्छ अरे भनेर त भएन। अब तपाईँको एक दिन आउनुहुन्छ, बालेनले राज संस्था ल्याउने भयो भन्नुहुन्छ, हामीलाई बोल्न लाउनुहुन्छ। अब अहिले आएर सोध्नुहुन्छ, ए राज संस्था माग्नेलाई चाहिँ थुनिदियो भनेर भन्दा हामी के भन्नु, होइन? अब कि त मैले बाहेक अर्कोले चाहिँ कुरा गर्नु हुँदैन भनेको हो कि, अगर ल्याउने हो भने, होइन, जस जति चाहिँ मैले पाउनुपर्छ भन्ने हो भनेदेखि त आफ्ना दूत पठाएर ए तिमीहरू नकराइदिया हो, म सुटुक्क ल्याउँछु, तिमीहरूले हल्ला गर्यौ भने चाहिँ ल्याउन गाह्रो पर्छ, विरोध हुन्छ, मैले ल्याइसकेपछि अनि तिमीहरू कराउन कि त्यो भन्नु पर्थ्यो। तपाईँ थुनेर चाहिँ त्यसरी चाहिँ आफ्नो सरकारको बचाउ गर्नुभयो भनेदेखि त अरू जेसुकै होस्, तर जनताको मनमा के हुने भयो भने यो विरोध गरेर, आन्दोलन गरेर, आम सभा गरेर आएको पार्टी हो नि, त्यत्रो 76 जनाको बलिदान चढाएर आएको परिवर्तन हो नि त, हो कि होइन? त्यत्रो 2 दिन सङ्घर्ष गरेर त्यत्रा सार्वजनिक भवनहरू सम्पत्ति जलाएर आएको सरकार हो नि त। अनि त्यसको विरोध सहन नसक्ने हो भनेदेखि त हामीले ओलीलाई खेद्नु त केही पनि जरुरत रहन्छ भन्ने कुरा त त्यो बिस्तारै बिस्तारै प्रमाणित हुँदैछ। प्रमाणित हुँदैछ भन्दाखेरि पनि त्यो गलत होला, तर त्यसले चाहिँ सत्य हो भन्ने चाहिँ एउटा क्रिएट गर्दैछ क्या, त्यो वातावरण क्रिएट गर्दैछ। त्यसमाथि पनि बालेन अगाडि नबोल्ने, अब नबोल्दाखेरि तिमीहरूलाई कामसँग मतलब छ भनेर भनौँ भने त्यस्तो देखिएको काम केही पनि छैन, हो कि होइन?
दुर्गा प्रसाद भन्दैछन् नेपाल बन्द गर्न नपरोस् है भनेर उनले चेतावनी दिइसकेका छन्।
त्यो हुँदैछ भन्दैछु त म।
त्यो हुँदैछ। अब फेरि आन्दोलन, फेरि विद्रोह।
किन हुँदैछ भने हेर्नुहोस् न, सुन्नुहोस् न, अहिले के आउँदैछ भने बिस्तारै बिस्तारै हो कि। अब हिजै हो क्या अरे बोर्डरको विषयमा मैले तपाईँहरूलाई भन्दाखेरि एकजना ती बोर्डरकै चुनाव क्षेत्र भएका, त्यहीँबाट जितेर मन्त्री भएका मेरा एकजना भाइले मलाई फोन गर्दाखेरि, दाइ त्यहाँ राम्रैसँग चलिराखेको छ, जनताले सामान ल्याउन दिइराखेको छ, स्ट्रिक्ट छैन भनेर मैले सुनेको हुनाले तपाईँहरूलाई भनेको थिएँ। अब अहिले फेरि स्ट्रिक्ट गरेछ भनेपछि त कहिले खोल्ने कहिले स्ट्रिक्ट गर्ने, यो चिज किन गरिराखेको, कसलाई पत्याउने? आज ठिक छ भन्ने भोलि ठिक छैन भन्नेलाई पत्याउने कि नपाउने पत्याउने? सुरुदेखि यो सरकारले जे जे निर्णय गरेको छ त्यो निर्णयको एउटा जनतालाई चित्त बुझ्ने किसिमको चाहिँ निष्कर्ष निकाल्न सकेको छैन। 55 दिन भनेको त सानो कुरा होइन नि त। तपाईँ 2 दिन पनि नलगाएर 26 घन्टामा 35 वर्ष पुरानो व्यवस्था तपाईँ फ्याल्न सक्नुहुन्छ भने तपाईँहरूले त जरा पनि गाडेको छैन, हो कि होइन भन्नुहोस् त? भर्खर टुसा उम्रिएकोलाई त तपाईँले त के गर्नै पर्दैन, औँलाले थिचिदिनु भयो भने त्यो त बिरुवा त मरिगयो नि। त्यस्तो अवस्थाको यो परिवर्तन फेरि कस्तो छ भने चारतिरबाट हामी घेरिएका छौँ समस्याले। अहिले चिनमा पुटिन र सीको कुरा भइराखेको छ, युरोपमा मोदीको त्यहाँका चारवटा प्रोमिनेन्ट कन्ट्रिजहरू देशका नेताहरूसँग कुरा भइराखेको छ, त्यहाँको युरोपियन युनियनको प्रेसिडेन्टसँग कुरा भइसक्यो। भनेपछि त बिस्तारै बिस्तारै होइन कि छिटो छिटो चाहिँ दुनियाँ ध्रुवीकरण हुँदैछ। हामी त्यसको केन्द्रबिन्दुमा छौँ, हामी त्यसको भागै छैनौँ। अब हामी कतातिर रन्थनिने हो त्यसको ठेगान छैन। अनि हामी आन्तरिक रूपमा पनि शान्त र स्थिर भएनौँ भनेदेखि त हामीलाई त टुक्रा टुक्रा बनाइदिइहाल्छ नि। यस्तो विषम परिस्थितिमा यहाँ किन यस्तो नचाहिने कुरा उठाएर चाहिँ आफ्नो पपुल्यारिटी बढाउन खोजेको हो? यसले हामीलाई यो 50 दिन र अरू 6 महिना भनौँ न, करिब 8 महिनाको जुन समय बित्यो, भदौ 24 गतेपछि जुन बित्यो, त्यसले हामीलाई झन् भुमरीमा पारेको भन्ने जनताले यति बेलासम्म त विश्वास जितिसक्नु पर्थ्यो नि त।
यता अदालतभित्र त्यस्तै भाँडभैलो छ होइन, कार्यवाहक प्रधान न्यायाधीश र हुनेवाला प्रधान न्यायाधीशको चाहिँ दोहोरी चलिरहेको छ, एकले अर्कालाई चाहिँ चेतावनीपूर्ण भाषा प्रयोग गरिरहेको अवस्था छ। यो चाहिँ के हो? न्यायालयभित्रको विवादलाई चाहिँ कसरी हेर्ने सर?
होइन, यो फ्री फर अल भन्छन् क्या अङ्ग्रेजीमा, जसलाई जे मन लाग्छ त्यही गर्नु, यहाँ कुनै नेतृत्व छैन भने नेतृत्वविहीन सरकारमा यस्तो हुन्छ, देशमा यस्तो हुन्छ, जहाँ न्यायालयको बेस्थिति छ, प्रशासनमा बेस्थिति छ, सरकारमा बेस्थिति छ, सदनमा बेस्थिति छ, अनि स्थिति चाहिँ कहाँ छ? स्थिति त अब कोही समर्थनमा बोल्छन्, कोही विरोधमा बोल्छन्, त्यो पनि होइन नि। वास्तविक चिज के हो? हामी जो विश्लेषण गर्छौँ, तपाईँहरू आउनुहुन्छ, भाइहरू यति मेहनत गरेर आउनुहुन्छ, हामीबाट नै झुटो कुरा प्रसारण भयो भने ती आम जनताले कसरी त्यसको चाहिँ विश्लेषण गर्नु? हामीले विश्लेषण गरेर आम जनतालाई बुझाइदिनु पर्नेमा हामीले नै कन्फ्युजन क्रिएट गरिदिन्छौँ र अनि जनता पनि भ्रममा पर्छ। अहिले त यो 8 महिना त भ्रमै भ्रममा गएछ भन्ने कुरा त हामीले त अब बिस्तारै बिस्तारै जनताको मनमा त त्यसले चाहिँ घर बनाउन थालिसक्यो क्या, विश्वास जगाउन थालिसक्यो, अब केही पनि हुनेवाला छैन भन्ने कुरा। अब मान्छे त्यतापट्टि जान्छ, अनि त्यतापट्टि गइसकेपछि के हुन्छ भने नहुने ठाउँपट्टि उनीहरू ढल्किन्छ। जस्तो आसारामहरू जस्ता यी धार्मिक गुरुहरू छन् जसले के के काण्ड गरेछ तपाईँहरूलाई थाहा छँदैछ, अझैसम्म जेलमा छ, त्यस्तापट्टि ढल्किन्छन् र झन् यो तावाबाट फुत्किएर उफ्रिएको चिज माछा
जुन किसिमले यो विवादका कुराहरू छन् न्यायालयभित्रका, यता दुर्गाप्रसाद पक्राउ प्रकरणमा पनि हामीले कुरा गरिहाल्यौँ। यतिखेर अब संविधान संशोधन जुन कार्यदल छ, सङ्घीयताको विषयमाथि प्रश्न चिन्ह खडा भएको छ, धर्मनिरपेक्षतामाथि खडा भएको छ, राजतन्त्र कि गणतन्त्र, राजसंस्था कि गणतन्त्र भन्ने विषय पनि छ होइन। यो चाहिँ कसरी अगाडि बढ्ने अवस्था होला? यतिखेर किताकार त भएको जस्तो देखिन्छ, पुराना दलहरू एकातिर, नयाँ दल अर्कोतर्फ भन्दा नि श्रम संस्कृति पार्टी त हिजो परिचय लिएर चाहिँ प्रधानमन्त्री जवाफदेही हुनुपर्छ भनेर संसदमा उभियो। यो संविधान संशोधनको विषय चाहिँ कसरी अगाडि बढ्ला?
होइन। संविधान संशोधन नगरिकन हुँदैन। यिनीहरूले पहिलो एउटा चुक 24 गते नै गर्नुपर्थ्यो। अब हामीले सुरुदेखि भनेको कुरा अहिले विश्लेषकहरू अहिले भन्दैछन्, किनभने उनीहरूले समर्थन गरेको यो सरकारले काम गर्न सकेको छैन। अब त यही संविधानलाई दोष दिने भयो। यिनीहरूकै हातमा थियो 24 गते, बालेनकै हातमा थियो, रविकै हातमा थियो। रवि त त्यो दिन छुटेका पनि हुन् 24 गते, हो कि होइन? त्यो त्यतिखेरै ल बालेनले त बुझेको थिएन भनौँ, रवि त 3.5 वर्ष त्यो सदनमा बसेका हुन् नि, बसेका मात्रै होइनन्, दुई दुईपल्ट गृहमन्त्री र उप प्रधानमन्त्री भइसकेका हुन् होइन। गृहमन्त्रीलाई कानुन नियम संविधानमा के प्रावधान छ त्यो थाहा छैन भन्न मिल्छ? त्यो पनि दुई दुईपल्ट भएकोले हो कि होइन? उनीहरू त जान्नेलाई छान्ने भन्छन् नि त, जान्नेलाई छान्ने हुँदाखेरि अहिले एउटा भागाभाग छ अरे हेर्नुहोस्।
एकजना विदेशी अफ्रिकन महिलालाई चाहिँ गर्भवती बनाएको विषय पनि।
फेरि त्यो अफ्रिकन पनि कसरी यहाँ बस्न आयो, के को लागि आएको रहेछ? त्यो पनि न्यु खोज्दै आएको हो कि कोही नभेटेर त्यही नेपाली भेटेछ अफ्रिकाबाट आएर बरु अमेरिका गएको भए त्यहाँ केही हुन्थ्यो कि, नेपाली त किन आयो, त्यो पनि बेग्लै कुरा।
ल बच्चा त जन्माउनु पर्यो नि, आफू स्वस्थ त हुनु पर्यो नि होइन।
तर के भने होइन, जन्माउनु पर्यो नि, जन्माउनु पर्यो नि
यदि अब त्यो घटनामा अनुसन्धान त होला, सबै सत्य ठहरिएमा।
होला। अब त्यो लहरो तान्दा पहरो घर के अरे झर्छ भने जस्तो उनले सिंहदरबार जलाउँदाखेरिको भिडियो पनि छ भन्छन् होइन, ती सबै पेस भयो भने के हुन्छ?
हो हो हो
त्यस बेलामा फेरि अहिले के छ भन्नुहुन्छ भने त्यस बेलामा पार्टीले टिकट दिन नचाहेको थियो अरे, बालेनले नै जबरजस्ती दिलाउन लगाएको भनेर पनि भन्छन्। अब यो सत्य हो कि होइन, यस्ता हावामा कुरा उठ्छन् भनेको क्या। अब त के भयो भने जनताले अब 100 अरू 81 जनाको विषयमा जस्तो यो भाइको खुल्यो होइन, रविको त पहिलेदेखि नै खुलिराखेको छ। यो स्वतन्त्र पार्टीमा त एउटा सांसदले त राजीनामै गर्नु पर्यो पोखराको, तपाईँलाई थाहा छँदैछ।
हो।
त्यहाँको महासचिवलाई नै निकाले, यसको विगतको हिस्ट्री त राम्रो त छैन होइन।
ढाका कुमार श्रेष्ठ।
अब के हो नाम थाहा छैन, तर के हो भन्नुहुन्छ भने यसपालि नयाँ केटाहरू आएका थिए, यिनीहरूले पोलिटिक्स गर्न आएका हुन्थ्यो त्यहाँ। अघि आफ्नो पोलिटिक्स गर्नु भनेको मतलब देशको समस्यामा त्यसमा कन्सन्ट्रेट हुनु पर्थ्यो। यिनीहरू पोलिटिसियन हुन चाहेनन्। उनीहरूले के सोच्यो भने मेरो विगतको जिन्दगीमा जसले मलाई यहाँ पुऱ्यायो त्यसैले मलाई यहाँ राख्छ भन्ने उनीहरूको धारणा थियो। त्यो नै उनीहरूको चाहिँ डाउनफलको कारण हो भन्ने कुरा बुझेनन्। अब त्यो हुने बित्तिकै त भोलि चाहिँ स्वतन्त्र पार्टीलाई त टिकेर बस्न त गाह्रो पर्छ नि त। अब सबैलाई के हुने भयो भन्नुहुन्छ भने एउटा रविको काण्ड, एउटा यो मान्यको काण्ड, अर्को अस्ति त्यहाँ के खगेन्द्र सुनुवारको पाखुरा सुर्केर चाहिँ एक्लै एक्लै आइज होइन भनेर च्यालेन्ज गर्ने भनेपछि त कस्तो किसिमको चाहिँ कम्पोजिसन रहेछ यो पार्टीमा भन्ने कुरा आएको छ। अहिले त्योभन्दा पनि अर्को कुरा डेन्जरस के आएको छ भने अब असारमा, अब त भनौँ न 30-35 दिनभित्र त यिनीहरूको त महाधिवेशन हुन्छ, त्योभन्दा पहिले यिनीहरूले चाहिँ वार्डको चाहिँ सदस्यहरू केन्द्रीय कमिटीमा आउने या त्यो महाअधिवेशन सदस्यहरू छान्दाखेरि नै दुई गुट हुँदैछ भनेर आज त पेपरमै आएको छ, टिभीमै एउटा अनुहार देखाइराखेको देखिसक्यो नि।
हजुर, दुई गुट स्पष्ट देखिन्छ होइन, बालेन गुट र रवि गुट।
अब त्यो दुई गुट चाहिँ फ्रेन्डली म्याच जस्तो होइन, एउटा स्वच्छ प्रतिस्पर्धा मात्रै हो कि एक अर्कालाई सिद्ध्याउनको लागि हो। त्यो कटुता त्यहाँ भयो भने यो पार्टी एक भएर बस्नै सक्दैन। यो एक छैन भन्ने कुरा त पार्टी र सरकारको बिचको समन्वय गर्नको लागि एउटा कमिटी बनाएको रहेछ हेर्नुहोस्। भनेको मतलब त्यो कमिटीको अध्यक्ष पनि बालेनको खास मान्छे रहेछन् भनेपछि बालेनले आफ्नो मान्छे बाहेक अर्कोलाई भेट्दा रहन्छन् भनेपछि त ती नै मनमोटाव भइगयो त नि। उनले पार्टीलाई आफ्नो पार्टी सम्झेको रहन्छ, पार्टीले पनि बालेन र बालेनको ग्रुपलाई अपनाउन सकेको रहन्छ, आफूमा समावेश गराउन सकेको रहन्छ भन्ने कुरा त देखियो नि त। त्यस्तो अवस्थामा गाह्रो पर्छ क्या भाइ चलाउन। तपाईँ एउटा 182 जनामा मेल गराउन सक्नुहुन्न, एउटा पार्टीमा तपाईँ मेल गराउनु,
अनि रवि त फेरि अनि त्यो मनको लड्डु घिउसित खाएर नबसे हुन्छ, हामी त छोड्दै छोड्दैनौँ भनिरहेका छन् त।
त्यो भन्दै त्यो ढाँट्दा ढाँट्दा कहिलेसम्म ढाँट्ने, बाहिर प्रत्यक्ष देखिसक्यो। तपाईँलाई पार्टी र सरकारको बिचमा समन्वय गर्नको लागि एउटा कमिटी चाहिन्छ भनेदेखि त त्यसको मतलब बालेन र रविसँग सरकारको प्रतिनिधित्व बालेनको हो, पार्टीको प्रतिनिधित्व रविको हो। दुईजना आधी घन्टा बसेदेखि त सिद्धिन्छ। त्यो आधी घन्टा बसेर चाहिँ छलफल गरेको कहीँ न्युज आएको छ? त्यो चाहिँ न्युज सुनौँ न अनि हामी पत्याउँछौँ होइन। त्यो रविलाई त के छ भने कसरी हुन्छ
भेट्न जाँदा त उनी आफ्नो छोरी खेलाएर बसे भनिन्छ होइन, त्यसरी न्युज पनि आयो।
अनि होइन। रविलाई त के छ भने अहिले नै हाम्रो कुरा मिलेको छैन भनौँ भनेदेखि उसमा के अरे महाधिवेशनमा सुरुमै फाल्देला भन्ने पिर छ। यो त पोलिटिकल कुरा हो नि, यो त पालिसी कुरा हो नि, यसमा पत्याउनु पर्ने कुरा केही पनि छैन।
यो संविधान संशोधनको जुन हामीले कुरा उठायौँ नि, त्यो
होइन, त्यो सही बाटोमा जानु पर्यो, सो तरिकाले जानु पर्यो।
सही बाटोमा जानु पर्यो। जुन जुन विषयमा विवाद छ, जस्तो हामीले चुनाव ताका नै कुराकानी गर्थ्यौँ, जन्म सङ्ग्रहको माग तपाईँले खुबै उठाउनु भयो होइन, जुन जुन विषयमा विवाद छन्, प्रश्न उठेका छन्, ती समाधान भएर जानुपर्छ होइन।
एउटा होइन, संविधानै होइन भन्ने मान्छे म हुँ। अहिले भनेको होइन, बालेन राजनीतिमा आउनुभन्दा पहिलेदेखि जुन दिन यो संविधान जारी भयो त्यही दिन चाहिँ जब डाक्टर बाबुराम भट्टराईले के अरे संविधान सभाको मिटिङबाट त्यही दिनको त्यो घोषणा मिटिङको बेलाबाट निक्लिँदाखेरि भर्याङबाट ओर्लिँदाखेरि उनलाई सोधेको प्रश्न थियो के अरे मिडियाले, उनले भन्दाखेरि यो आधी पुरा या आधी खाली ग्लास हो भनेर भनेपछि त यो संविधान पूर्ण संविधान होइन, यो संविधानै होइन भनेर त्यहीँ भनिहालेका छन् नि त। हामीले किन भन्नु पर्यो? यस्तो चिज गर्नु हुँदैन, यो संविधान ठिक छैन भनेर त म त 10 वर्ष भइसक्यो। अस्ति नयाँ सरकार आउँदाखेरि पनि यो धोका भयो, के अरे जन्मसङ्ग्रह जानुपर्छ, होइन जन्मसङ्ग्रह नजाने हो भने सर्वपक्षीय एउटा भेला गरेर अनि एउटा राष्ट्रिय नीति कायम गर्नुपर्छ। त्यो राष्ट्रिय नीति चाहिँ अनुमोदन चुनावको बेलामा अनुमोदन गराउन सक्यो भनेदेखि त्यो संविधानै हुन्छ, त्यो गर्नुहोस् भनेर भनेकै थियो नि त। अहिले पनि तपाईँले एउटा कमिटीले बनाएको संविधान, त्यसले 3 करोडका विभिन्न जाति, विभिन्न समुदाय, विभिन्न भाषावाला, विभिन्न आस्थावालाको रिप्रेजेन्टेसन गर्छ कसरी? त्यो चाहिँ कसैले सम्झाइदियोस् न हामीलाई। त्यही चिज यिनीहरूले गरे, 4 जना बसेर संविधान गरे, त्यो फेल खाइसक्यो, हो कि होइन? विश्वनाथ उपाध्यायजीले बनाएको संविधान के अरे उसले गरेको के अरे हाम्रो किसनजीले त्यो अनुमोदन नगराउँदाखेरि त्यो संविधान मर्यो। यो 72को संविधानको लागि जनताको उलिएको थियो होइन, मत जनमत कलेक्ट गरेको त्यो थोरै होस् जे होस्, त्यो बाहिर नल्याउँदाखेरि यो संविधान मर्यो। अब यो परिवर्तन जनतासँग सम्पर्क नराखेर भ्रम फैलाउन दिएकोमा यो व्यवस्था जाँदैछ। अब यो व्यवस्था गयो भनेदेखि अब के गर्दैछ, कहाँ पुग्दैछ यो?
यो व्यवस्था जाँदैछ। अहिलेको यस शक्तिशाली सरकार भएको अवस्थामा कसरी व्यवस्था जाँदैछ?
होइन, यही सङ्ख्याले शक्तिशाली हुँदो रहेछ भन्ने कुरा कतिपल्ट हामीले दोहोऱ्याउनु, यो त सुरुदेखिकै कुरा हो नि। तपाईँले समस्या समाधान गर्न सक्नु भएन, मैले त सुरुदेखि नै भनेको हो नि।
आज मन्त्री परिषदको बैठक पनि डाकेका छन् बालेन शाहले 4 बजे।
अरे भाँडमा जाओस्, त्यो तेल लिन जाने हो, त्यसको कुरा नगर्नुहोस्। यिनीहरू के गर्छन् के गर्दैन यो बहस गर्नु कुरा बेग्लै छ। जुन दिन तपाईँले चिज सस्तो पाउनुहुन्छ, सडकमा सिक्योरिटी शान्ति हुन्छ, तपाईँलाई कुनै चिजको डर हुँदैन, तपाईँको यहाँ स्थिरता हुन्छ। अहिले स्थिरता छ, स्थिरता भए किन दुर्गालाई समात्नु पर्यो? समात्नै पर्ने थिएन। सबैतिर चित्त बुझेको भए त्यो हुँदैन। जुन दिन त्यो दिन हुन्छ त्यो दिन सरकार छ भन्नुहोस्। हामीलाई यही भ्रममा पऱ्यौँ। 48 सालमा 46 सालमा आन्दोलन गर्दाखेरि पनि पञ्चलाई फालेपछि एउटा स्थिर सरकार आउँछ भन्यौँ। त्यस्ता त्यस्ता नेता हुँदा गणेश मान्जी, गिरिजाबाबु, किसनजी जस्ता नेताहरू जेल नेल मात्रै होइन कि भारतीय प्रजातन्त्रको लागि पनि लडेका नेताहरूको जुगका नेता हुन् नि तिनीहरू, हो कि होइन? त्यस्ताले त राष्ट्रिय एकता कायम गर्न सकेनन् भनेदेखि अहिले एक अर्कालाई गाली दिएर होच्याएर बस्ने झुन्डले कसरी राष्ट्रिय एकता कायम गर्छ? अहिले त राष्ट्रिय सबैभन्दा इम्पोर्टेन्ट चिज राष्ट्रिय एकता छ सन्दीप भाइ। राष्ट्रिय एकता भएन भने चाहिँ यो देश कोल्याप्स हुन्छ। त्यो कुरा सबैले ध्यान दिनु। अघि यो सबैभन्दा पहिलो स्टेपै यो सरकारले लिनुपर्ने थियो। मैले त्यतिखेरै भनेको होइन, पहिलो स्टेप के अरे जनतालाई सम्बोधन गर्नु, राष्ट्रको नाममा सम्बोधन गर्नु र त्यही सम्बोधनमा सर्वपक्षीय मिटिङ बोलाएर राष्ट्रिय नीति बनाउनु भने हाम्रो राष्ट्रिय नीति नै छैन। अब के हो यिनीहरूको फरेन पोलिसी? अहिले दुनियाँमा ध्रुवीकरण हुँदैछ, अहिले पुटिन र सी कुरा गर्दैछन्, ऊ युरोपबाट फर्किँदैछ, त्यसपछि ब्रिक्सको हुँदैछ, त्यसमा इरान पनि मेम्बर हो। के निर्णय हुन्छ? इरानको लडाइँ लम्बिने भयो, त्यो ट्रम्पले भनिसक्यो, हो कि होइन? उसले दिएको अल्टिमेटम हामी अहिले गर्दैनौँ, आक्रमण गर्दैनौँ, हामी वार्तालाई कुर्छौँ भनेर। यो वार्ता कुर्दा कुर्दा आज सिद्धिन्छ भोलि सिद्धिन्छ भनेर युक्रेनको लडाइँमा 4 वर्षसम्म भयो, अहिले कतै सिद्धिने कुराको छेउटुप्पो कतै छैन। यो पनि नसिद्धिने भयो, यत्तिकै लन्टिने भयो। हेर्नुहोस्, त्यसको लागि भारतले अल्टरनेट तरिका खोज्दैछ एनर्जीको लागि। त्यही एनर्जी नै हो त्यो के अरे मिडल इस्टबाट आउने, अरू के आउँछ त? अब व्यापार स्यापार त फेरि पहिलेको जस्तो होला जस्तो सम्झिनै पर्दैन, कोही पनि जाँदैन। एकपल्ट त्यहाँ चाहिँ असुरक्षित महसुस गरिसकेपछि, किनभने त्यहाँ कट्टरपन्थी र आतङ्कवादीको त गढै हो त्यो, अनि त्यहाँ गएर कसले इन्भेस्ट गर्छ? अब दुनियाँ नै असुरक्षित भएको बेलामा अहिले ध्रुवीकरण हुँदैछ, ब्रिक्सको मिटिङ हुँदैछ, हामी चाइना र भारतको बिचमा छौँ, हामीले त उम्किनै पाउँदैनौँ। यस्तो बेलामा हाम्रो परराष्ट्र नीति के हो यो सरकारले भन्नुपर्ने, हाम्रो आर्थिक नीति के हो, सेल्फ रिलायन्स हुनेमा, आत्मनिर्भर हुनेमा के छ, ऋण गरेर आत्मनिर्भर कसरी हुन्छ त्यो स्वर्णिमले भनिदिनु पर्यो हामीलाई, हो कि होइन?
योपालि त सुधारमुखी बजेट आउँछ भनेर उहाँले भनिसक्नु भएको छ होइन?
के को सुधार? तपाईँ एउटा कुरा भन्नुहोस्, आजको पेपरमा अहिलेको 10 महिनामा होइन, यो आज जेठ हो होइन, अब असार भयो, जेठ अब भर्खर सुरु भएको छ, 10 महिनामा 66% मात्रै लक्ष्य लिएको छ राजस्व वसुली। त्यो लक्ष्य के हो थाहा छ? पहिले 12.5 खरबको थियो लक्ष्य, त्यसलाई संशोधन गरेर 11 खरब बनाएको छ। 1.5 खरब त त्यतिखेरै संशोधन गरिसकेको छ। 11 खरबको 66% अगर उठेको छ भने यो 2 महिनामा जेठ र असारमा चाहिँ 10 महिनामा भन्यो भने चाहिँ 6% मात्रै उठेको रहेछ नि त। अर्को 6% तपाईँले जोड्दाखेरि 15% जोड्दाखेरि पनि त्यो 71% हुन्छ। 29% कम उठिदियो भनेदेखि त तपाईँको त दुर्गाले भनेको जस्तो 8 खरबभन्दा बेसी नउठ्ने भएपछि तपाईँ 19 खरबको बजेट बनाउनुहुन्छ होइन, बाँकी 11 खरब चाहिँ कहाँबाट लिएर आउनुहुन्छ? कागजमा यसले दिन्छ उसले दिन्छ सबैले दिन्छ भनेर भनेको छ, त्यो कसरी हुन्छ? अब अहिले किसानले मल कसरी पाउँछ? यहाँ विद्रोह त यहाँबाट सुरु हुँदैछ नि, हो कि होइन? त्यो किसानले मल कसरी पाउँछ? अब जो जुन निर्माण व्यवसायमा लागेका छन् तिनीहरूले काम कसरी पाउँछ? पोहोर सालको जत्तिकै काम गर्नु पर्यो भने त्यसको डबल पैसा त चाहियो नि, चिजको त भाउ बढिसक्यो। अब अहिले आजदेखि चाहिँ के अरे बचतकर्ताको पैसा दिन थालेको छ भनेर न्युज आएको छ, हो कि होइन?
ओ ओहो
कसरी भनेदेखि यिनीहरूलाई को चाहिँ जो ऋणी छन्, ऋणीलाई चाहिँ के अरे धाराको पानी र बिजुली काटिदिने भन्छ। तिनीहरू चाहिँ मान्छे होइन, तिनीहरूले त धरौटी राखेर के अरे कोल्याट्रल राखेर ऋण लिएको छ नि। त्यो कोल्याट्रलको अगेन्स्टमा सरकारले पैसा दिनु नि, तिनीहरूसँगलाई पनि तिनीहरूले चाहिँ सहुलियत किन नपाउनु पर्ने? उनीहरूले लिएको ऋण त को चाहिँ धितो त लिलाम गर्ने अधिकार त के अरे सहकारीलाई नै थियो नि, त्यसको लागि सरकार चाहिन्थ्यो र? सरकार त त्यसले भागेर गयो। जीबी राई जस्ता जो जेलमा बसेका छन् तिनीहरू जस्ताबाट वसुल गर्न नसक्ने सरकारले अब यहाँ लिलाम गरेर उठाउने हो भने अर्को एउटा ग्रुपको चाहिँ तपाईँको चाहिँ उठीबास हुन्छ, तिनीहरू विरोधी हुन्छन्।
अनि यस्तो फोकटिया कुरा गरेर हुन्छ? सरकारले त सबैको जिम्मेवारी लिनुपर्छ। उनीहरूले त चोरेको त होइन नि, उनीहरूले त ऋण लिएको। त्यो ऋण लिँदाखेरि आफ्नो सम्पत्ति धितो राखेको मैले तिर्न सकिनँ भने लिलाम गर। त्यो लिलाम उनीहरूले गर्यो गरेन त्यो बेग्लै कुरा। तिनीहरूले चाहिँ सहुलियत पाउनु पर्ने कि नपर्ने? जग्गा अतिक्रमण गरेर बस्नेले चाहिँ लाल पूर्जा पाउने, आफ्नो लाल पूर्जा भएको चाहिँ लाल पूर्जा विहीन हुने, यस्तो पनि कहीँ न्याय हुन्छ? अनि यो सरकार कतापट्टि लागेको छ? एउटा चिप पपुलारिटी खोज्ने, त्यो जीबी राईको चाहिँ नाम नि कसैले लिएको सुन्नु भएको छ? जीबी राईको चाहिँ किन हुँदैन? जीबी राई जस्ताको चाहिँ किन छलफल हुँदैन? सरकारले किन नीति बनाएन? मैले त भन्दैछु नि, मैले प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि यस्ता जीबी राई जस्ताको चाहिँ घरको 3 पुस्ता, मामलाको 3 पुस्ता, ससुरालीको 3 पुस्ताको चाहिँ सम्पत्ति चाहिँ जाँचबुझ गर्ने हो भन्ने कानुन बनाइदिनुहोस्, घरको मात्रै बनाएर त हुँदैन भनेर भन्ने मान्छे मै हो। त्यो कानुन किन बनाएन? के छ खोट? अहिले व्यापारीहरूको चाहिँ स्वतन्त्र पार्टीले का चाहिँ समर्थकहरू, विश्लेषकहरूले बचाउ गरिराखेको छ, होइन? सुन्ने अनि मात्रै थुन्ने भन्छ, होइन? सुनेर के गर्नु? 36 वर्ष त हामीले सुनिसक्यौँ नि। यो के व्यापारीहरूको हात छैन महँगाइमा? अस्ति एमआरपी चाहिन्छ भन्दाखेरि उनीहरूको रोकियो, होइन? अब आफू खुसी सो घोषणा गर्ने अधिकार थियो, व्यापारी पनि खुसी। त्यो गरिबलाई मारेर बिचौलियालाई पोसेको छ यो सरकारको नीतिले। त्यो चाहिँ कोही पनि भन्न तयार छैन। हामीलाई भारतभन्दा 3 डबल किन यहाँ महँगो छ? त्यो व्यापारीको हात छैन। यो चप्पल, हवाई चप्पल लगाउने 5 करोडको गाडी कसरी चढेको छ? तपाईँले मलाई हिजै कि अस्ति प्रश्न सोध्नु भएको थियो, दाइ गएर चाहिँ बयान गर्ने कि नगर्ने भनेर। त मेरो काम बयान गर्ने होइन, मलाई सरकारले बुझाओस् कसलाई कसलाई समात्नुपर्छ, कसरी समात्नुपर्छ, कस्तो नीति बनाउनुपर्छ, मलाई सोध्नु, म गएर सरकारलाई चाहिँ सल्लाह दिन्छु। मेरो कोहीसँग दुश्मनी छैन, चोरसँग पनि दुश्मनी छैन, साधुसँग पनि दुश्मनी छैन। सरकारलाई सही बाटो देखाइदिन सरकारलाई चाहिन्छ भने बोलाउनु। सरकार थाहा छ उसलाई सध्य मान्छे मनै पर्दैन, सध्य मान्छेको कुरै सुन्दैन। अनि यो सरकारले दुःख नपाए कसले पाउने? तर यो सरकारको दुःखले एउटा जेनेरेसन बदनाम हुँदैछ, तपाईँहरूको जेनेरेसन बदनाम हुँदैछ।
हुन्छ सर।
किनभने तपाईँहरूले नै खडा गरेको प्रतिनिधि हो। तपाईँले जसलाई खडा गर्नुभयो यो चाहिँ 60% यो युवाको नेतृत्व हो भनेर हामीले भोट दिएको। अब तपाईँहरूलाई कसरी पत्याउनु? तपाईँहरूका नेता नै काम लाग्ने रहन्छन् भनेदेखि तपाईँहरूको जेनेरेसन नै काम लाग्ने रहन्छ भनेपछि त तपाईँहरूले आफ्नो छोराछोरीलाई कसरी हुर्काउनुहुन्छ र नेपालको नेक्स्ट जेनेरेसन कसरी आउँछ, कसले विश्वास गर्ने तपाईँहरूमाथि? नेपालको भविष्य हेर्दाखेरि यो सानो कुरा छ, तर नेपालको भविष्य दाउमा चढेको छ, त्यो चाहिँ सबैले बुझ्नु।
हस्, अन्तिममा केही छ सर?
अन्तिममा अब हाम्रो त अभियान हो होइन, यो अभियानमा राष्ट्रिय सभाले चलाएको अभियानमा इन्द्रेणीको खबरको तर्फबाट तपाईँ सन्दीप भाइ आउनुहुन्छ, स्ट्यान्डर्ड खबरको तर्फबाट गोकर्ण श्रेष्ठ आउनुहुन्छ, सिधा प्रहार र उसबाट हाम्रो सन्देशबाट मिन खड्का र गणेश भाइको आएर यो 5वटा च्यानलले यो चलाएको अभियान हो मैले बोलेकोमा। र यसमा सबै यी 5वटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिएर हौसला बढाइदिनुहोस्। जहाँसम्म हाम्रो अभियानको कुरा हो, हामीले एउटा QR code जारी गरेका छौँ, त्यसबाट सहयोग गरेर यो अभियानमा जोडिदिन अनुरोध छ। धन्यवाद।
धन्यवाद सर।